ल।
के दिदी, त्यही भएर।
यसो गराइ गराइ
यहाँ त तानेको हो, सप्ताह थियो।
अलि उता सर।
यसलाई त खनिदिएर सुलु ढलाइदिने हो त लसुनलाई।
होइन दिदी, त कस्तो ऊ निस्किन्छ, आँसिरा निस्किन्छ।
खनेर ढलाउनु र त्यहाँ पुरा झऱ्यो कि त्यो भित्र जाँदाखेरि त्यत्तिकै ढल्छ, यसो गराउँदाखेरि ए यस्तो गरेर ढल्दो रहेछ कि।
त्यत्तिकै मर्क्यो भने म सुतो यो लसुन यताबाट निस्किन्छ, भयो कुट्निन भयो।
टुकुर टुकुर
यताबाट निस्किन्छ भने चाहिँ यो उठ्दैन कि, धेरै भित्र छैन, त्यस्तो ठाउँमा छ, तल त सम्म भएर।
अँ हो, त्यही भएर उखाल्निनँ भो हुँदैन अहिले।
फोटो मात्रै नहाल्ने, फोटोमा फोटोमा झ्याम्मा हानिदियो त
मैले यता यता लसुन यहाँ
हानिराखेको छु।
कस्तो आउने हो त, राम्रो राम्रो राख्ने हो।
हेरेको सर।
तर एउटा त्यहीँ हो त, पर्दछ राखेपछि राम्रो हुने रहेछ कि।
हेर यो नि भाँचियो नि, मर्क्यो नि, मर्क्यो मर्क्यो।
हो त्यस्तो त्यो छेउछेउबाट गर्ने, भित्र जाँदाखेरि भित्र जाँदा बिग्रियो कि।
यस्तो गराइदिनु पर्ने रहेछ कि।
यहाँ त आज यति उयसमा पाताला भित्र वा परेर नि त कस्तो छ,
यो पो देखाइदिनु पर्ने।
अँ त्यही त,
पाताला घोडेर यसरी गर्ने भन्नुहुन्छ।
यहाँ त
होइन, यस्तो म निखार्ने भनेको मैले त बाक्लो भयो नि त।
निखार्ने भन्दा नि वा निखार्दाखेरि कस्तो पर्छ बिच त्यहाँ हेर्नु न कस्तो कति बाक्लो छ, पुरै त ऊ तलको सहित आउँछ।
हुन्न त्यो त्यहाँ मर्क्यो कि मैले त्यहाँ उ गरेको थिएँ के भने यहाँबाट चाहिँ यस्तो उ हुन्छ, यहीँबाट यस्तो भाँचिन्छ।
पानी हाल्न चाहिँ पर्छ कि पर्दैन कुनि?
पर्छ, भोलि पर्सि हाल्ने हो।
तर एकै नासको भएछ, ठिकै छ। अरू छैन फेरि, खालि त्यो चोरी मल मात्रै
यो तरिवाला आइस कस्तो हुन्छ?
फुलेर होइन,
ए भोलि पर्सि यो चलाउँदा नि आँखा छुट्टिएर
फुलेपछि
कोसा हुन्छ नि, कोसा भर।
ए हो झन् धेरै हुने भयो क्या। यस्तो छ हालत, अब कसरी निकाल्ने?
कहाँबाट आइसक्यो?
कहाँबाट कहाँ यो अरू आउने होइन क्या त, खालि यही
तरिवालाले खेती हुन दिएन भन्छ नि पार्टी।
यसैलाई रहेछ कि।
आमा।
धन्न यतिसम्म भएछ।
तिमी पर जाऊ। बुवासिम उभिँदै जाऊ त, तिम्रो फोटो निकालिदिन्छु।
बिचमा निकालिदिए भए त्यो हुन्थेन होइन, फैलिन्थेन
निस्किँदै निस्किएन, बिचा थिएन।
होला। यस्तो छ खै, अब कसरी निकाल्ने?
त्यो ऊ हालेको पराल हालेको त यहीँ जेल्लेर।
अरू घाँस आउनु
अरू घाँस त कमाइ आएको थियो, गोडेर हो।
हो गया।
खाऊ न, केरुङ्गो खाइदियो हुन्छ।